आदरणीय पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण मतदाताहरू, यहाँहरू सबैमा सर्वप्रथम हार्दिक नमस्कार, अभिवादन, सेवा छ। यतिखेर हामी नेपालको असाध्यै विषम परिस्थितिलाई राजनीतिक निकास दिनको निम्ति निर्वाचनको सङ्घारमा छौँ। फागुन 21 गते ऐतिहासिक निर्वाचन हुँदैछ। यो निर्वाचन सामान्य परिस्थितिमा गरिने निर्वाचन जस्तो होइन। ठुलो जेनजी आन्दोलन र त्यस पछाडिको ठुलो विध्वंस र ठुलो एउटा आन्दोलन पछाडि संसद विघटन भएर 5 वर्ष पछाडि अर्थात् 84मा हुनुपर्ने चुनाव यो 2082 साल फागुन 21 गते नै हुँदैछ। निश्चय पनि यो निर्वाचनलाई सामान्य परम्परागत र आवधिक निर्वाचनभन्दा फरक ढङ्गबाट हामी सबैले लिइराखेका छौँ र यहाँहरूले पनि लिइराख्नु भएको छ भन्ने कुरामा म विश्वस्त छु। यहाँहरूलाई थाहा छ, पाँचथरको सङ्घीय संसदको इतिहासको यात्रामा हाम्रो पाँचथरको थुप्रै पार्टीहरूबाट, खास गरेर 48 साल बहुदलको 48 सालको निर्वाचन पछाडि नेपाली कङ्ग्रेस, नेकपा एमाले पटक पटक हाम्रो पाँचथरबाट सङ्घीय संसदमा प्रतिनिधित्व पायो र काम गर्ने अवसर पनि प्राप्त गर्यो। एकपटक मात्रै पूर्व मन्त्री पद्मसुन्दर लावतीले बहुदलको 48 पछाडि निर्वाचित हुनुभयो 51 सालमा, तर पाँचथरको अहिलेसम्म प्रतिनिधि सभामा प्रत्येक पटक एमाले र कङ्ग्रेसकै नेताहरूले प्रतिनिधित्व गर्नुभएको छ। र हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी या साबिकको माओवादी पार्टीले प्रत्यक्ष निर्वाचन मार्फत पाँचथरबाट अहिलेसम्म कसैले पनि प्रतिनिधित्व गरेको छैन र हामीले गर्ने त्यो अवसर प्राप्त गरेका छैनौँ। र प्रदेश सभामा भने मैले पाँचथरको 2 नम्बर क्षेत्रबाट लगातार दुईचोटि मैले प्रतिनिधित्व गरेको छु। त्यसमा म 4 वर्ष प्रदेश सरकारको अर्थमन्त्रीको रूपमा र 4 वर्ष सांसदको रूपमा मैले काम गर्ने अवसर पाएको छु र अझ मेरो कार्यकाल करिब 2 वर्ष अझ बाँकी नै छ। र अहिले पछिल्लो हाम्रो पार्टी एकता प्रक्रिया सँगसँगै हाम्रो क्षेत्र नम्बर 1 को सांसद कमल जबेगुजी, माननीय कमल जबेगु र हामी सँगै नै छौँ र अहिले हामी दुवैजनाले प्रदेशमा प्रतिनिधित्व गरेका छौँ। मैले एउटा कुरा विशेष स्मरण गर्नै पर्छ पाँचथरको सन्दर्भमा, खास गरेर 2048 सालभन्दा अगाडि अर्थात् 46 सालको जनआन्दोलनभन्दा अगाडि पञ्चायतकालमा नै हाम्रो पाँचथरको विकासको आधारभूत जग बसेको हामी देख्न सक्छौँ। हाम्रो राजनीति मिल्दैन। त्यतिखेरको तत्कालीन आदरणीय मन्त्री, पूर्व मन्त्री पद्मसुन्दर लावतीज्यूले नै पाँचथरमा विकासको जग बसाएको प्रष्ट हुन्छ। चाहे शैक्षिक क्षेत्रको हिसाबले पाँचथर क्याम्पस होस् या चाहिँ स्वास्थ्यको हिसाबले पाँचथर अस्पताल होस्, मेची राजमार्ग लगायत थुप्रै विकासका पूर्वाधार, बिजुली लगायत थुप्रै विकासका पूर्वाधार उहाँकै पालामा सुरु भएको थियो। तर खास गरेर 2048 साल पछाडि पटक पटक पाँचथरबाट अवसर पाएका कङ्ग्रेस र एमालेका नेताहरूले चाहिँ पाँचथरको सन्दर्भमा उल्लेखनीय विकास निर्माणमा योगदान दिन नसकेको कुरा आज पाँचथरमा हरेक ठाउँमा कुना काप्चामा गएर राम्ररी बुझ्न सकिन्छ। यो बिचमा सङ्घीय संसदमा पनि उहाँहरूकै उपस्थिति रह्यो र उहाँहरू नै सरकारमा हुनुभयो र पाँचथरबाट आलो पालो कङ्ग्रेस र एमाले नै प्रतिनिधित्व गर्यो र अवसर पनि प्राप्त गर्यो। तर पनि पाँचथरे जनताको विकास र यहाँको समृद्धिले खासै कुनै पनि गति लिन सकेन। जो पद्मसुन्दर लावतीको पालामा महत्त्वपूर्ण जग बसेको थियो, त्यो जगभन्दा धेरै माथि उठाउने काम यो बिचमा हुन सकेन। म एउटा दाबीका साथ पनि भन्छु, जब 74 सालमा पाँचथरवासी आदरणीय जनसमुदायले, मतदाताहरूले मलाई निर्वाचित गरेर पठाउनुभयो, पाँचथरको सन्दर्भमा हामीले विकासमा उल्लेखनीय कामहरू गरेका छौँ र महत्त्वपूर्ण कामहरू गरेका छौँ। र आज पाँचथरका 60वटै वडाहरूमा 60वटै वडाहरूमा गएर यहाँहरूले सोध्नुभयो, यहाँहरूले बुझ्नुभयो भने प्रष्टसँग थाहा पाउनुहुन्छ कि पाँचथरको कुनै पनि वडामा एक दर्जनभन्दा कम विकासका कार्यक्रमहरू हामीले गरेका छैनौँ, सायद त्योभन्दा बढी नै कामहरू गरेका छौँ। र यो बिचमा महत्त्वपूर्ण र उल्लेखनीय कामहरू चाहिँ खास गरेर विकास निर्माणको क्षेत्रमा भएको छ। पहिलो कुरो, सडकको स्थिति असाध्यै दयनीय थियो। हामी निर्वाचित भइसकेपछि गाउँपालिकाको केन्द्रमा जाने सडकहरू र अन्य रणनैतिक र महत्त्वपूर्ण सडकहरू प्रदेश सरकारको तर्फबाट र हामीले नै पहल गरेर सङ्घीय सरकारको तर्फबाट थुप्रै आयोजनाहरू पाँचथरमा सम्पन्न भएका छन्। खास गरेर तमल करिडोर, राँके रही भेटार सडक, त्यस पछाडि मध्य पहाडी राजमार्ग लगायत गाउँपालिकाको केन्द्र र चाहिँ अन्य चाहिँ फिदिम फालोट जस्ता महत्त्वपूर्ण सडकहरूको स्तरोन्नति र कालोपत्रे हाम्रै पहलमा अगाडि बढेका छन्। र अन्य चाहिँ ग्रामीण सडकहरू र कृषि सडकहरूको पनि स्तरोन्नति र निर्माण हामीले गरेका छौँ। वडाहरूसम्म जाने सडक होस् या गाउँपालिकाका विभिन्न चाहिँ ग्रामीण क्षेत्रहरूमा जाने सडकहरू हुन्, धेरै सडकहरू यो बिचमा हामीले चाहिँ निर्माण गरेका छौँ। यसको सम्पूर्ण प्रमाण र सम्पूर्ण आधार हाम्रो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको पाँचथरको कार्यालय पूर्वाधार कार्यालयमा पनि गएर हामीले गरेका कामहरूको तथ्याङ्क यहाँहरूले सहजै हेर्न सक्नुहुन्छ। र सहरीकरणको हिसाबले पनि हेर्ने हो भने खास गरेर पाँचथरको 2 नम्बर क्षेत्र, जहाँबाट म प्रत्यक्ष दुईपटक निर्वाचित भएँ, ती ठाउँहरूमा खास गरेर मौवा बजारको ढल निकास निर्माण गर्ने कुरा होस्, त्यस पछाडि यासोक बजारको ढल निकास निर्माण गर्ने कुरा होस्, या चाहिँ रवि बजारको चाहिँ ढल निकास र चाहिँ के अरे बजार निर्माण गर्ने कुरा होस्, यी बजारहरू म आफू प्रदेश सरकारको अर्थमन्त्री रहँदै गर्दाखेरि नै यी चाहिँ बजेट सुनिश्चित भएर ठेक्का प्रक्रिया अगाडि बढेर निर्माण भएका हुन्। र खास गरेर चाहिँ ती गाउँपालिकाहरूको केन्द्रमा जाने कालोपत्रे सडकहरू पनि हामीले नै ठेक्का लगाएर चाहिँ प्रक्रिया अगाडि बढाएका हौँ। यो सम्बन्धित क्षेत्रका जनता या चाहिँ हाम्रो पूर्वाधार कार्यालयमा गएर यी हेर्दाखेरि ती कुराहरू प्रष्ट हुन्छ। र चाहिँ त्यस पछाडि खानेपानीको कुरा, म आफू अर्थमन्त्री भइसकेपछि सिङ्गो प्रदेशभरि र हाम्रो पाँचथरमा एक घर एक धाराको नीति हामीले अवलम्बन गऱ्यौँ र अधिकांश ठाउँमा आयोजनाहरू तीव्र ढङ्गबाट अगाडि बढिरहेका छन्। अहिले तत्कालै म सुनिराखेको छु, कतिपय चाहिँ आयोजनाहरू पर्याप्त बजेट नभएका कारणले गर्दाखेरि अहिले सम्पन्न हुन सकिरहेका छैनन् र ती अधुरै छन्। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो घोषित नीति हो, मैले गरेको प्रतिबद्धता हो, सरकारले पर्याप्त बजेट व्यवस्था गर्नुपर्छ र हामी त्यो पर्याप्त बजेटको निम्ति आवश्यक पहल गर्छौँ र अहिलेका अधुरा र चाहिँ रोकिएका आयोजनाहरूलाई फेरि अगाडि बढाएर पाँचथरे जनताको प्यास मेटाउने अर्थात् प्रत्येक घरमा एउटा धारा झर्ने एक घर एक धाराको नीति पनि हामीले कार्यान्वयन गरिरहेका छौँ। यसलाई आगामी दिनमा अझ तीव्रताका साथ अगाडि बढाउन सक्छौँ, म यो विश्वास पनि दिलाउन चाहन्छु। अर्को कुरा खास गरेर सिँचाइको क्षेत्रमा प्रदेश सरकारको सिँचाइ कार्यालय मार्फत मात्रै पनि हामीले झन्डै 200वटा आयोजना पाँचथरमा अगाडि बढाएका छौँ र ती आयोजनाहरू कति सञ्चालनमा छन्, कति मर्मत सम्भारका अभावमा चाहिँ अहिले सञ्चालन हुन सकिरहेका छैनन्, कतिपय अहिले निर्माणाधीन अवस्थामा छन्। र खास गरेर म आफैले पहल गरेर स्विजरल्यान्ड सरकारको सहयोगमा साना सिँचाइ आयोजना अर्थात् एसआइपी आयोजना हाम्रो जिल्लाभरि सञ्चालनमा छन्। सबै पालिकाहरूमा यो सञ्चालनमा छन्। करिब 250वटा साना सिँचाइ आयोजना अर्थात् यसलाई एसआइपी भनेर भन्छन्, यी आयोजनाहरू सञ्चालनमा छन्। सङ्घीय सरकारको सहयोग, खास गरेर स्विजरल्यान्ड सरकार, प्रदेश सरकार र स्थानीय तहको सहयोगमा यी आयोजनाहरू अगाडि बढिरहेका छन्। र सिँचाइको क्षेत्रमा म पछि भन्छु, अझै थुप्रै सिँचाइ आयोजनाहरू हामीले सम्पन्न गर्नु छ, कतिपय अधुरा छन् र कतिपय मर्मत सम्भारका अभावमा सञ्चालन हुन सकेका छैनन्। तर सिँचाइको क्षेत्रमा एउटा क्रान्ति नै हामीले गरेको यो बिचमा करिबन झन्डै 450वटा भन्दा बढी आयोजनाहरू यतिखेर पाँचथरमा चाहिँ सञ्चालनमा छन् अर्थात् निर्माणाधीन अवस्थामा छन्। यो बिचमा हामीले सिँचाइको क्षेत्रमा असाध्यै ठुलो प्रगति गरेको रूपमा मैले बुझेको छु। अर्को खास गरेर विद्यालयको दुईवटा पक्ष, एउटा चाहिँ पूर्व विद्यालयको पूर्वाधारहरूमा पाँचथरमा भन्दाखेरि पाँचथरमा मात्रै हामीले प्रदेश सरकारको पहलमा करिबन 50वटा विद्यालयका भवनहरू निर्माण चाहिँ हामीले गरेका छौँ र त्योभन्दा धेरै करिब चाहिँ धेरै विद्यालयहरूमा हामीले चाहिँ खास गरेर चाहिँ कम्प्युटर विद्यालयमा विद्यालय कम्प्युटर कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ, अर्थात् विद्यालयलाई डिजिटल बनाउने कामहरू गरेका छौँ हामीले। र कतिपय ठाउँमा विद्यालयको गुणस्तर वृद्धिको निम्ति हामीले आवश्यक सहयोग गरेका छौँ र विद्यालयको चाहिँ स्तर उन्नतिको निम्ति घेरापारा, खेल मैदानहरूको निम्ति प्रशस्त काम गरेका छौँ र चाहिँ सिङ्गो चाहिँ एउटा शिक्षाको चाहिँ गुणस्तर अभिवृद्धि गर्ने र पूर्वाधार निर्माण गर्ने कुरामा पनि उल्लेख्य कामहरू भएका छन्। र विद्यालयहरूलाई खेल मैदान होस् या गाउँपालिका स्तरको चाहिँ खेल मैदानहरू होस् या वडा स्तरको खेल मैदानहरू होस्, हामीले प्रशस्त खेल मैदानहरू पनि पाँचथरमा यही अवधिमा हामीले निर्माण गरेका छौँ।
सामुदायिक भवनहरू, खास गरेर समुदायमा आधारित भवनहरूको कुरा गर्ने हो भने पाँचथरमा हामीले करिब 100वटा जति सामुदायिक भवनहरू हामीले निर्माण गरेका छौँ। विभिन्न समुदायमा, विभिन्न चाहिँ जाति, विभिन्न चाहिँ धर्म संस्कृतिसँग जोडिएका चाहिँ माङहिम भयो, सामुदायिक भवन भयो, त्यस पछाडि मन्दिरहरू भयो, चर्चहरू भयो, गुम्बाहरू भयो, हामीले प्रशस्त चाहिँ सामुदायिक स्तरका भवनहरू पनि यो बिचमा हामीले निर्माण गरेका छौँ। र अझ पाँचथरको सन्दर्भमा महत्त्वपूर्ण कुरा भनेको पर्यटनको क्षेत्रमा खास गरेर हामीले पाँचथरका त्यस्ता सम्भावित पर्यटकीय क्षेत्रहरूलाई प्रदेश सरकारको तर्फबाट पटक पटक बजेटहरू छुट्याएर हामीले पर्यटकीय क्षेत्रहरूको पूर्वाधार निर्माण गर्ने हामीले कोसिस गरेका छौँ। र मुख्यतया केही जस्तै अहिले फाल्गुनन्द पदमार्ग, हाम्रो राष्ट्रको चाहिँ विभूति महागुरु फाल्गुनन्दको नाममा फिदिमदेखि लभरेकुटी, सिलौटी, सुकेटार हुँदै सन्दकपुरसम्म जाने चाहिँ एउटा लामो बाटो, लामो चाहिँ एउटा पदमार्ग स्विजरल्यान्ड सरकारकै सहयोगमा त्यो पदमार्ग चाहिँ निर्माण हामीले गरेका छौँ र त्यो पदमार्ग अहिले निर्माणाधीन अवस्थामा छ। यो असाध्यै पाँचथरको निम्ति महत्त्वपूर्ण छ। यो अरबौँ बजेटको व्यवस्था गरेर हामीले पाँचथर र इलाममा रहेको महत्त्वपूर्ण एउटा पर्यटकीय गन्तव्य सन्दकपुरसम्म चाहिँ पुग्नको निम्ति हामीले चाहिँ यो पदमार्ग चाहिँ हामीले निर्माण गरिरहेका छौँ, जसमा स्विजरल्यान्ड सरकारको मुख्य सहयोग छ, प्राविधिक सहयोग पनि छ र हाम्रो खास गरेर प्रदेश र स्थानीय तहको साझेदारीमा हामी यो काम गरिरहेका छौँ। यो तीव्र ढङ्गबाट निर्माण गरिरहेको छ। अब 2 वर्षमा हाम्रो सन्दकपुरसम्म जाने पदमार्ग बन्छ। सन्दकपुरदेखि माथि कञ्चनजङ्घा बेस क्याम्पसम्म जाने खास गरेर भारत सरकारले नै त्यो पदमार्ग छ। त्यो पदमार्गसँग जोडिसकेपछि हाम्रोमा हजारौँ पर्यटकहरू यो ठाउँमा आउन सक्ने आधार चाहिँ हामी क्रमशः तयार गर्दैछौँ। पर्यटनको क्षेत्रमा यो महत्त्वपूर्ण खुड्किला हो। र अर्को खास गरेर चाहिँ हाम्रो पाँचथरको एउटा महत्त्वपूर्ण गहनाको रूपमा रहेको लभरेकुटी सिलौटी, जहाँ महागुरु फाल्गुनन्दको तपोभूमि हो, कर्मभूमि हो, र त्यो ठाउँलाई हामीले एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दैछौँ भने अर्को धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्दैछौँ। संसारभरका बौद्ध धर्मीहरू लुम्बिनीलाई आस्था राख्छन्। लुम्बिनीमा चाहिँ उनीहरू चाहिँ आफ्नो धार्मिक पर्यटनको निम्ति उनीहरू आउँछन्। संसारभरका हिन्दूहरू चाहिँ होइन, के अरे हिन्दूहरू चाहिँ पशुपतिनाथमा आउँछन् र संसारभरका किराँत धर्मावलम्बीहरू सिलौटी लभरेकुटीमा एकचोटि आउनुपर्छ र यो क्षेत्रमा आएर उनीहरूले आफ्नो धार्मिक पर्यटन गर्नुपर्छ र आफ्नो पूजाआजा र आफ्नो चाहिँ एउटा आस्था कायम गर्नको निम्ति यो क्षेत्रलाई महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउने हिसाबले हामीले करिब 18 करोडको ठेक्का लगाएर पूर्वाधारका कामहरू भइराखेका छन्। त्यसमा नगरपालिकाको पनि केही चाहिँ काम भइराखेको छ र हामी यसलाई चाहिँ पाँचथरकै सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा जहाँ चाहिँ फाल्गुनन्द पदमार्गले समेत भेट्छ त्यो मार्गको रूपमा, त्यो चाहिँ एउटा गन्तव्यको रूपमा यसलाई विकास गरिराखेका छौँ। अन्यमा खास गरेर चाहिँ याङबरक पोखरी, निशान मौलो, हिलिहाङ दरबार, गोजुला भुजुला ताल लगायत थुप्रै चाहिँ पर्यटकीय क्षेत्रहरूलाई मैले सबै नाम यहाँ भने सबै पर्यटकीय क्षेत्रहरूमा हामीले केही न केही बजेट सहयोग गरेका छौँ र ती क्षेत्रहरूको चाहिँ पूर्वाधार निर्माण कतिपय ठाउँमा सम्पन्न भइसकेको छ र कतिपय ठाउँमा चाहिँ निर्माण भएर अगाडि बढिरहेको छ। यी सम्पूर्ण पर्यटन पूर्वाधारहरू निर्माण पछाडि सिङ्गो पाँचथर चाहिँ एउटा यो देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा चाहिँ हजारौँ पर्यटकहरू चाहिँ घुम्न आउने क्षेत्रको रूपमा विकास गर्ने गरी हामी काम गरिरहेका छौँ। त्यस पछाडि खास गरेर स्वास्थ्य क्षेत्रमा हामीले स्वास्थ्य अलिक चाहिँ धेरै काम गर्न सोचिरहेका छौँ, यद्यपि त्यति कामले गति लिन सकिरहेको छैन। हामीले थुप्रै स्वास्थ्य चौकीहरू निर्माण गऱ्यौँ, यो बिचमा चाहिँ स्वास्थ्य चौकीहरू निर्माण गऱ्यौँ। मुख्य रूपमा हामीले फिदिम क्याम्पसलाई, फिदिमको चाहिँ अस्पताललाई हामीले 50 बेडमा स्तरोन्नति त गऱ्यौँ, तर त्यो अनुसारको चाहिँ एउटा कर्मचारीको चाहिँ एउटा दरबन्दी अर्थात् चाहिँ यसलाई ओएनएम भन्छ, त्यो ओएनएम स्वीकृत नहुँदाखेरि अहिले पनि त्यो चाहिँ सेवा हामीले प्राप्त गर्न सकिराखेका छैनौँ। र पाँचथरलाई हामीले 50 बेडको चाहिँ अस्पतालको रूपमा म आफ्नै चाहिँ मन्त्री हुँदाखेरि या चाहिँ हाम्रै प्रदेश सरकार हुँदाखेरि हामीले त्यो चाहिँ निर्णय गरिसकेका छौँ। क्रमशः यसलाई हामी स्तरोन्नति गर्दै लाने नै छौँ। र अर्को चाहिँ खास गरेर कृषिमा आधुनिकीकरण, कृषिमा आधुनिकीकरणको हिसाबले हामीले यहाँका कृषि फर्महरूलाई अनुदान दिएर यसको स्तरोन्नति गर्ने कुरा, त्यस पछाडि कृषि प्रविधिहरू चाहिँ होइन नागरिकहरूलाई यहाँका चाहिँ कृषकहरूलाई दिएर चाहिँ हामीले यसको चाहिँ विकास गर्ने कुरा, जिल्लामै कृषि विकास कार्यालय र यता चाहिँ पशु सेवा अर्थात् चाहिँ भेटनेरी चाहिँ अस्पताल राखेर चाहिँ हामीले सेवा प्रवाह गरेर खास गरेर कृषिको क्षेत्रमा अलिकति चाहिँ आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र नागरिकहरूको आय आर्जनको चाहिँ महत्त्वपूर्ण माध्यम र रोजगारीको महत्त्वपूर्ण माध्यम चाहिँ कृषि क्षेत्रलाई बनाउनको निम्ति पनि यो बिचमा हामीले थुप्रै कामहरू गरेका छौँ, जो कुरा यहाँहरूले प्रत्यक्ष देखि नै राख्नु भएको छ, जानि नै राख्नु भएको छ। अब यस पछाडि आगामी दिनको सन्दर्भमा आगामी दिनको सन्दर्भमा हामीले यो बिचमा हाम्रो सङ्घीय सांसद बिरामी परिसक्नु भइसके पछाडि, आदरणीय बसन्त नेम्बाङजी बिरामी परिसक्नु भइसके पछाडि ठुला ठुला ठेक्का लागिराखेका आयोजनाहरूमा पनि बजेट नआउने र नयाँ कुनै पनि चाहिँ ठुला आयोजना केन्द्रबाट आउन सक्ने स्थिति यो बिचमा बनेन। जति चाहिँ अहिले ठुला कामहरू भइरहेका छन् सबै प्रदेश सरकारकै हाम्रै पहलमा प्रदेश सरकारहरू मार्फत चाहिँ यो काम भइरहेका छन्। तर सङ्घीय संसदबाट अहिलेसम्म ठुला आयोजनाहरू हाम्रो पाँचथरमा पछिल्लो समयमा आउन सकेन र आइसकेका चाहिँ आयोजनाहरूमा पनि पर्याप्त बजेट हुन सकेन। हामी यस पछाडि यो निर्वाचन पछाडि पाँचथरमा अन्य ठुला पाँचथरको चाहिँ एउटा गेम चेन्ज गर्ने होइन, गेम चेन्ज प्रोजेक्ट अर्थात् चाहिँ प्रदेशको एउटा हाम्रो पाँचथरकै ठुला ठुला यो आयोजना यहाँको चाहिँ ठुलो परिवर्तन गर्न सक्ने आयोजनाहरूमा हाम्रो विशेष पहल आगामी दिनमा रहनेछ। त्यो सडकको क्षेत्रमा होस्, यसलाई चाहिँ खास गरेर राँके रवि भेटार र चाहिँ तमर करिडोर र मध्य पहाडी राजमार्ग क्षेत्रमा नयाँ सहरीकरण गर्ने हिसाबमा होस्, हाम्रो चाहिँ विशेष पहल आगामी दिनमा ठुला आयोजनाहरूमा यसमा रहनेछ। त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा हाम्रो योचोटि यो अहिले बिग्रेको सबैभन्दा ठुलो कुरा भनेको हाम्रो सामुदायिक शिक्षा ध्वस्त जस्तो स्थितिमा छ। अझै पनि विद्यालय शिक्षा ऐन आएको छैन। विद्यालय शिक्षा ऐन ल्याउने र शिक्षामा व्यापक सुधार गर्ने र आवश्यक परे विद्यालयको अन्य पूर्वाधारहरू बनाउने कुरामा र अहिलेको चाहिँ शिक्षालाई उत्पादनसँग र रोजगारीसँग जोड्नको निम्ति चाहिँ गुणस्तरीय शिक्षामा आगामी दिनमा हाम्रो जोड हुनेछ। मुख्यतया सार्वजनिक अथवा सामुदायिक शिक्षाको सुधार चाहिँ हाम्रो पहिलो प्राथमिकता रहनेछ। दोस्रो कुरा चाहिँ हामीले खास गरेर पाँचथर अस्पताल, जो चाहिँ जिल्लाको एउटै मात्रै अस्पताल छ, सबै गाउँपालिकामा अवस्थित अस्पतालहरूलाई आधारभूत उपचार गर्ने अस्पतालको रूपमा विकास गर्ने र पाँचथर अस्पताललाई चाहिँ विशिष्ट सेवा प्रदान गर्ने अस्पतालको रूपबाट विकास गर्ने हामीले योजना बनाएका छौँ। हामीले त्यसको निम्ति पाँचथर अस्पताललाई तत्कालै होइन, खास गरेर प्रदेश सरकारसँग समन्वय गरेर, यो प्रदेश सरकारको मातहतमा छ, प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ पाँचथर अस्पताललाई 100 शय्याको अस्पतालको रूपमा विकास गर्ने र यो अस्पतालमा अहिले चाहिँ कम्तीमा स्वास्थ्यसँग सम्बन्धित चाहिँ संकायहरू अर्थात् शिक्षाहरू, खास गरेर चाहिँ नर्सिङ कलेज, त्यस पछाडि ल्याब, त्यस पछाडि चाहिँ के अरे हेल्थ असिस्टेन्ट लगायत फार्मेसी लगायतका चाहिँ शिक्षाहरू यहीँबाट प्रदान गर्ने गरी चाहिँ हामीले यसलाई चाहिँ शैक्षिक केन्द्रको रूपमा पनि विकास गर्नको निम्ति चाहिँ हामीले 100 शय्याको रूपमा चाहिँ अस्पताललाई स्तरोन्नति गर्ने, पाँचथरको लाभबाट स्वास्थ्य क्षेत्रमा विशिष्ट सेवा प्रदान गर्ने र यहीँबाट चाहिँ शैक्षिक सेवा पनि चाहिँ अर्थात् चाहिँ शैक्षिक सेवा पनि चाहिँ यहाँबाट चाहिँ दिने गरी चाहिँ अहिले हामीले पाँचथर अस्पताललाई 100 शय्यामा स्तरोन्नति गर्ने पनि हाम्रो आगामी दिनमा योजना छ। अर्को खास गरेर चाहिँ पटक पटक यहाँ यातायात कार्यालय ल्याउने भनेर चाहिँ विभिन्न दलले भनेको छ। म पहिलोचोटि भन्दैछु, प्रदेश सरकारसँग आवश्यक समन्वय गरेर यातायात व्यवस्था कार्यालय पाँचथरमै ल्याउने व्यवस्था चाहिँ हामी पहल गर्नेछौँ, त्यसमा हामी लाग्नेछौँ। त्यसो हो भने सिङ्गो पाँचथरले त्यसमार्फत चाहिँ राम्ररी चाहिँ सेवा प्राप्त गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। यो अत्यावश्यक छ, यो त हामी ल्याइछोड्छौँ प्रदेश सरकारसँग समन्वय गरेर पाँचथरमा यातायात व्यवस्था सेवा कार्यालय चाहिँ हामी ल्याउनेछौँ। अर्को चाहिँ खास गरेर अब मुख्य कुरा भनेको चाहिँ हामीले यी सारा पूर्वाधारहरू र सेवा उपयोग गर्नको निम्ति नागरिकहरूको आर्थिक जीवनस्तर राम्रो हुनुपर्छ र अहिले हाम्रो जोड भनेको नागरिकहरूको आर्थिक जीवनस्तर चाहिँ राम्रो बनाउनको निम्ति अहिले रोजगारी सिर्जना गर्ने, त्यसमा उत्पादन वृद्धि गर्ने, उद्यम उद्यमशीलताको चाहिँ विकास गर्ने, कृषिमा आधुनिकीकरण गर्नुपर्नेछ। यसो गर्दा दुईवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। एउटा चाहिँ यहाँ चाहिँ विभिन्न अभावको कारणले गर्दाखेरि बसाइँ सर्नुपर्ने बाध्यता अर्थात् बसाइँ सराइको बाध्यता र अर्को रोजीरोटी र जीवनयापनको निम्ति मात्र वैदेशिक रोजगारीमा जानुपर्ने जुन एउटा बाध्यतालाई अन्त्य गरेर हाम्रै ठाउँमा चाहिँ एउटा रोजगारी सिर्जना गर्ने, स्वरोजगार बन्ने कुरा र चाहिँ त्यसको निम्ति कृषिलाई आधुनिकीकरण गर्ने र यसलाई औद्योगिकरण गर्ने नीतिमा हामी विशेष जोडेका छौँ। यसले सिङ्गो पाँचथरे नागरिकको आर्थिक जीवनस्तर माथि उठ्छ भन्ने विश्वास चाहिँ हामीले गरेका छौँ। यी महत्त्वपूर्ण कामहरू चाहिँ हामी आगामी दिनमा गर्दैछौँ। अब आदरणीय पाँचथरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छ 79 सालमा निर्वाचित यहाँहरूले गरिसके पछाडि हामी एकैपटक 84 सालमा हामीले तपाईँहरूको बिचमा गरेको बाचा र प्रतिबद्धतालाई पुरा गरेर या गर्न नसके पनि त्यसको कारणसहित रिपोर्ट कार्ड लिएर तपाईँहरूको बिचमा आउने प्रतिज्ञा गरेका थियौँ र त्यो योजना बनाएका थियौँ। तर अफसोस यो बिचमा चाहिँ ठुलो एउटा जेएनजी विद्रोह भयो र जेएनजी विद्रोहले गर्दाखेरि संसद विघटन भएर चाहिँ 3 वर्षकै बिचमा हामी निर्वाचनमा यहाँहरूको बिचमा आइराखेका छौँ। म तपाईँलाई के भन्न चाहन्छु भने यो बिचमा जेएनजी आन्दोलन यति धेरै ठुलो ध्वंस गर्यो, यति धेरै ठुलो क्षति भयो कि 70 जना भन्दा बढी बालबच्चाहरूको मृत्यु भयो, हत्या भयो, एक हिसाबले नरसंहारै भयो। 84 अर्बभन्दा बढीको चाहिँ सार्वजनिक र निजी सम्पत्ति गर्दा क्षति भयो। हाम्रो गौरव र हाम्रो सम्पदाको रूपमा रहेको सिंहदरबार, सर्वोच्च अदालत लगायतका थुप्रै सम्पदाहरू जलेर नष्ट भए, खरानी भए। त्यति मात्रै होइन, यो आन्दोलनले सबैभन्दा ठुलो पार्टीको सभापतिले घरमै कुटाइ खानुपर्ने स्थिति भयो र प्रधानमन्त्री आफै हेलिकप्टरमा चढेर आफ्नो ज्यान जोगाउन भाग्नुपर्ने स्थिति भयो। यो सम्पूर्ण कामको, यो सम्पूर्ण घटनाको जिम्मेवारी र यसको दोष चाहिँ केपी ओली नेतृत्वको कङ्ग्रेस एमालेको दुई तिहाई सरकारलाई जान्छ। नागरिकहरूको आवाज नसुन्दाखेरि, विपक्षीहरूको आवाज नसुन्दाखेरि र सम्पूर्ण हिसाबले चाहिँ दुई तिहाई र चाहिँ बहुमतको, दुई तिहाई बहुमतको सरकारले जनतामाको आवाजलाई दमन गर्दाखेरि, जनताको आवाज नसुन्दाखेरि यो ठुलो परिघटना घट्न गयो। आज जेएनजीहरूलाई, जेएनजी आन्दोलनलाई विदेशी या अन्य शक्तिबाट घटाइएको जबरजस्ती आरोप लगाइँदैछ। यो चाहिँ मैले फेरि पनि भने, तत्कालीन सत्तारूढ केपी ओलीको नेतृत्वमा रहेको चाहिँ कङ्ग्रेस एमालेको सरकारले जनताको आवाज नसुन्दा, भ्रष्टाचारलाई संरक्षण गर्दा र भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिँदाखेरि चाहिँ जनताले गरेको अर्थात् जेएनजीहरूले गरेको, नयाँ पुस्ताले गरेको एउटा विद्रोह हो। यो विद्रोहको म सधैँ सम्मान गर्छु। यसले चाहिँ वास्तवमा हामी दलहरू र सम्पूर्ण राजनीतिक शक्तिहरू र देशलाई नै सच्याउने बाटो चाहिँ एउटा मार्गदर्शन चाहिँ यसले गरेको छ। त्यस कारणले गर्दा यसलाई अन्य हिसाबले आरोपित नगर्नको निम्ति म आग्रह गर्न चाहन्छु। र यति धेरै ठुलो घटना पछाडि पनि कङ्ग्रेस एमाले आफूलाई नसुधारिकन, जनताको बिचमा माफी नमागिकन अहिले जनतामा निर्वाचनमा जाँदाखेरि मलाई उदेक लागेको छ। जनतामा निर्वाचित हुने, सरकार बनाउने र सरकार चाहिँ साधारण बहुमतले बनाएर जनताको विकास गर्ने र चाहिँ जनतालाई सेवा प्रवाह गर्ने सामान्यतया सबै पार्टीको नीति हो। तर चाहिँ सामान्य बहुमतको सरकार मात्रै होइन, दुई तिहाई बहुमतको सरकार बन्दाखेरि पनि त्यो तत्कालीन केपी ओली सरकारले न हाम्रो बालबच्चाहरूको चाहिँ बचाउन सक्यो, 1500 जनाभन्दा बढी घाइते छन्, न उनीहरूलाई जोगाउन उपचार गर्न सक्यो, न चाहिँ हाम्रो सिंहदरबार, सर्वोच्च अदालत लगायत सारा सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति जोगाउन सक्यो। यी सारा चिज उहाँहरूकै पालामा ध्वस्त भयो। अब फेरि पनि उहाँहरूलाई निर्वाचित गर्ने अर्थात् अबको सत्ताको ताला चाबी पनि उहाँहरूलाई नै दिने हो भने फेरि यो देश अरू केही पनि बाँकी रहने स्थिति छैन। त्यस कारणले गर्दा यहाँहरू सबैलाई विनम्रतापूर्वक आग्रह के छ भने नेपाली कम्युनिस्ट पार्टीका हामी जनप्रतिनिधिहरू जतिखेर अवसर प्राप्त गर्छौँ, अवसर प्राप्त गर्दाखेरि हामीले काम गरेर देखाएको छ र काम गरेरै हामीले चाहिँ जवाब दिएका छौँ। तर 30-35 वर्ष पाँचथरबाट निरन्तर प्रतिनिधित्व गर्दाखेरि उहाँहरूले न कुनै परिणाम देखिने गरी कुनै विकास निर्माण काम गर्नुभएको छ, न चाहिँ कुनै चाहिँ जनतालाई त्यस्तो राम्रो सेवा प्रवाह गर्ने कामहरू भएको छ। अहिले निर्वाचनको बेला यो गर्छौँ, त्यो गर्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ भनेर जनताको बिचमा उहाँहरू जानु भनेको जनतालाई फेरि ठग्ने मेलो हो। मलाई विश्वास छ पाँचथरे जनताले यो ठगीमा विश्वास गर्नुहुने छैन। र चाहिँ म फेरि पनि भन्छु कि यो देश बचाउनको निम्ति, यो देश बनाउनको निम्ति र हाम्रो पाँचथर जिल्लाको विकास गर्नको निम्ति र चाहिँ अहिलेको जेएनजी विद्रोहले जुन जनादेश दिएको छ र जुन सन्देश दिएको छ, त्यो सन्देश पुरा गर्न सक्ने पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। आज हामीले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रो पाँचथरमा एकदमै जनप्रिय, एकदमै युवा, त्यागी र बेदाग चाहिँ नेता हाम्रो हर्क नेम्बाङ मिक्सोलाई हामीले उम्मेदवार बनाएका छौँ। उहाँले योभन्दा अगाडि कुनै त्यस्तो सार्वजनिक अवसर प्राप्त गर्नुभएको छैन र छोटो समय सार्वजनिक अवसर प्राप्त गर्दाखेरि उहाँले महत्त्वपूर्ण योगदान पाँचथरको निम्ति गर्नुभएको छ। र पहिलोपटक म फेरि पनि पाँचथरले नेपाली कम्युनिस्ट पार्टी जसले अवसर पाउँदा राम्रो काम पाँचथरमा गरेको छ र पाँचथरको विकासको हिसाबले हेर्ने पाँचथरको नक्सा नै बदलिदिएको छ, त्यो पार्टीले अगाडि सारेको उम्मेदवार र आफ्नो जिल्लाको निम्ति, आफ्नो ठाउँको निम्ति केही गर्न सक्छु भन्ने आत्मविश्वास भएको र सिङ्गो देशको नीति निर्माण तहमा पनि योगदान गर्न सक्ने बौद्धिक क्षमता भएको कमरेड हर्क नेम्बाङलाई एकपटक यहाँहरूले तारा चिन्हमा मतदान गरेर विजय गराउनुहोस्। यहाँहरूको विकास, यहाँहरूको समृद्धि र यहाँहरूको सेवा प्रवाहको निम्ति हाम्रो पार्टी, हामी जनप्रतिनिधिहरू सदैव तपाईँको साथमा रहने नै छौँ। यही विश्वास र यही भरोसासहित फेरि पनि म आग्रह गर्न चाहन्छु, हर्क नेम्बाङ मिक्सोलाई एकपटक तारा चिन्हमा मतदान गरेर विजय गराउनुहोस्। उहाँले हाम्रो ठाउँको निम्ति, हाम्रो जिल्लाको निम्ति, विकासको निम्ति उहाँको महत्त्वपूर्ण योगदान दिन सक्षम उहाँ हुनुहुनेछ भन्ने विश्वाससहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार, सबैमा फेरि सेवा।